हेलो, गुड मर्निङ साथीभाइ इष्टमित्रहरू, तपाईँहरूको दिन कस्तो प्रकारले सुरु भएको नि? मेरो चाहिँ ढिलो ढिलो सुरु भएको छ। यहाँ हेर्नुहोस् त, मौसम यस्तो छ। यो तल टिस्टाको घरतिर देख्ने ठाउँतिर हो, घाम त्यहाँ पुगिरहेको छ। र यतापट्टिको अवस्था यस्तो छ, बादलै लागिरहेको छ। माथि माथितिर पनि त्यस्तै छ भनेदेखि यता हाम्रो पल्लोपट्टिको गाउँ पनि यस्तै छ, बादलले ढाकिरहेको छ। र उँभो तेन्दुङको टाकुरातिर पनि केही मात्रामा बादल छ हो। र अघि राति चाहिँ निकै बाक्लो प्रकारले पानी परेको थियो। तपाईँहरूकोतिर कस्तो भएको नि? निकै बाक्लो प्रकारले पानी पऱ्यो, तर त्यस्तो बिगार गर्ला जस्तो पानी त परेन, र पनि पानी चाहिँ मजाले परेको थियो। र अहिले चाहिँ भर्खर 6 बज्दैछ, भर्खर अरे 6 बजिसकेको छ। म आज ढिलो बिउजेँ क्या, 5:45मा चाहिँ बिउजेको थिएँ। साह्रो बढी सुतेछु, 8:10मा सुतेको, 5:45मा उठेँ है। त्यसो हुनाले गर्दाखेरि चाहिँ अहिले ढिलो ढिलो निस्किएको छु म। र श्रीमती त निस्किनन् पनि, ढिलो भएपछि श्रीमती निस्किँदैनन् है। त्यो भएको छ, त्यो तपाईँहरूलाई थाहा छ। र जे होस्, आजको दिन तपाईँहरूको सुख होस्, आनन्दमय होस्, रमाइलो होस् भन्ने कामना मेरो सधैँकै रहिरहेको हुन्छ। त्यही नै म कामना गर्न चाहन्छु है। तपाईँहरूलाई ईश्वरले सधैँ खुसी राखुन्, आनन्दमा राखुन्, सुस्वस्थ राखुन् भन्ने कामना पनि गर्छु। र मनमा पिर नदिउन् क्या। र मेन्टल्ली फिट भइएन भनेदेखि मनमा पिर हुन्छ, के हुन्छ, इख हुन्छ, रिस हुन्छ, दुनियाँभरका कुराहरू हुन्छन्, मन पुलकित भइरहेको हुन्न होइन। र त्यो कुराहरू सबै नहोस् भन्ने नै मेरो सधैँ कामना रहन्छ र त्यो गर्न चाहन्छु। र आजको दिन सुरु भएको छ। आज त्यस्तो केही कामै पनि छैन, मेरो त्यही स्टडीको काम छ, अध्ययनको काम, जुन कुरा तपाईँहरूलाई भ्लगमा देखाइरहन बेकार हुन्छ है, बोरिङ मात्रै हुने हो तपाईँहरूलाई। र तर पनि मेरो अध्ययनको क्रम चाहिँ रहिरहन्छ, त्यस्तो छ। र आज पनि दिउँसो चाहिँ घाम त्यस्तो भइका चाहिँ लागिहाल्ला जस्तो छैन। अस्ति धोएको रग अझै सुकेको छैन नि, त्यसो भइरहेछ। त्यस्तो छ। आजको ड्युटी सम्पत्ति ल्याइएको छ है, सम्पत्ति ल्याइयो, सम्पत्ति ल्याइयो। चायक्रम रेडी। बत्ती नबालेको अन्धकार। ए साँच्ची म त पिरो अचार बनाएर खाउँ भन्ने सोचिरहेको थिएँ है। पिरो चटनी बनाउँछु र म अहिले आएर, हुन्छ? अदुवा लगाएर बनाउनु पऱ्यो भन्ने भइरहेछ। यहाँ हेर्नुहोस् त, आज मलाई हिजोदेखि मलाई खानु मन परेको अद्रकको चटनी पहिल्यै बनाएको, तपाईँहरूलाई बनाउनु देखाइरहँदिनँ, तपाईँहरूलाई थाहा नै छ म कसरी बनाउँछु भन्ने, होइन? यो सिन चाहिँ तपाईँहरूले दिनहुँ देख्ने सिन है। यो न्याउल चाहिँ अहिले पनि कराउँदैछ हौ, हेर्नुहोस् न। साउन भयो कराइरहेको छ। माघ फागुन चैत वैशाख जेठ असार साउन सबै महिनामा कराइरहेको हुन्छ यो न्याउल चाहिँ नि। अहिले पनि सुन्नुहुँदै होला है। यो एउटा फुल हेर्नुहोस् न, यो निकै दिन भयो यो फुलेको, मैले तपाईँहरूलाई देखाएको थिइनँ। हेर्दाखेरि त्यो नेग्लेक्ट गर्ने खालको छ त फुल, त्यसले गर्दा होला कि। र अहिले 7 बज्यो बिहानको, र म चाहिँ अलिक छिटो एउटा डोला, आज यसै पनि म ढिलो निस्केको, अनि एउटा डोला एक्सर्साइज चाहिँ काटिराखेर चाहिँ यहाँ आएको। अब चटनी पकाउनु छ नि त, पिरो चटनी अदुवाको चाना लाएर स्लाइसेस अफ यो लाएर गर्नु छ। यहाँ हेर्नुहोस् त, पानीले कुटेको, अघि रातिको पानीले कुटेको यो फुल त्यस्तो भइरहेछ। ल अब सुरु गरिन्छ चटनी बनाउनलाई। यो दाउरा त यहीँको यहीँ रहेछ हौ। हेर्नुहोस् न अघि बिहानको मेरो सम्पत्ति। अहिले यो काटेर त्यो सिधै लगेर बाल्नुपर्छ नि यो चाहिँ। ल है, चटनी पाक्दैछन्। अहिले 7:40 भइसकेको छ। यहाँ हेर्नुहोस् त, म साथी सधैँ नि छोप्दाखेरि बोलले छोप्थेँ, कति दुःख गरेर। योले मजाले छोपिँदो रहेछ नि त। अहिले यो कति वर्ष, 15 वर्षमा चाहिँ यो चाल पाएको है, यसले छोप्दा हुँदो रहेछ भन्ने। र यस्तो भइरहेछ, हेर्नुहोस् त, पिरो छ, अदुवा छ, प्याज छ। यो त अब एकदम पिरो बनाएको छु, चटक्क पिरो क्या, चटक्क पिरो, चटक्क पिरो छ है साथीभाइ।
के साह्रो मन परेको परेको पिरो चटनी चाहिँ भगवान्।
भगवान् होइन, म सधैँ त खाँदिनँ नि त, सधैँ त खाँदिनँ नि त।
भुँडी पोल्छ।
यो बिर्को मिलेको देख्दा छक्क लाग्यो, बुद्धि नभएको रहेछ अहिलेसम्म नि मेरो है, बुद्धि नभएको रहेछ मेरो क्या।
किन?
कस्तो बोलले छोपिन्थेँ, के गरेर छोप्थेँ,
किन यसले पनि छोपिन्छ त अन्त।
मजाले छोपिँदो रहेछ त। आज चाल पाएको नि त, आज चाल पाएको हो। 14-15 वर्ष भयो यो दुइटै किनेको, दुइटै किनेको अहिले चाल। यहाँ हेर्नुहोस् है, मेरो चटनीको अन्तिम रूप कस्तो भएको छ भने यस्तो भएको छ। त चरक्क भएर खाउँ खाउँ। यसमा चाहिँ जाउलो भात हुनुपर्छ त, दुध कलमको चामल दामी हुन्छ। चम्पेको चाहिँ राम्रो हुँदैन, दुध कलमको चाहिँ राम्रो हुन्छ। हेर्नुहोस् त, खाउँ खाउँ लागेन। आजको हाम्रो जाँगर हेर्नुहोस् है हो, यहाँ इन्भर्टरमा चाहिँ पानी सकिरहेको छ, त्यो पानी फेर्ने काम गरियो। अस्ति के भन्छ, नाम्चीबाट पानी ल्याएको थियो अस्ति नै क्या, छोरीहरूले सौदा ल्याइदियो भन्ने कुरामा नि। र यो भुइँहरू सबै सफा गर्नु छ, यहाँ ल्याएर राखिरहेको छु भ्याक्युम क्लिनर। यो लुगाहरू पन्चाउने ठाउँ नभएर यत्तिकै छोडिरहेको छु, अहिले भरे यो जम्मै फेर्नुपर्ने छ, धुनुपर्ने छ। त्यहाँदेखि चाहिँ यहाँको सामानहरू चाहिँ यहाँ ल्याएर यसरी बगुन्द्रो बनाएर राखिएको छ। यो सबैलाई पुसपास गरेर भरे फेरि थन्क्याउनु पर्नेछ। हेर्नुहोस् न भाइ, त्यति सानो रुममा चाहिँ कति बगुन्द्रो चाहिँ सामानहरू चाहिँ थियो भन्ने कुरा चाहिँ यहाँबाट चाल पाइन्छ नि त। हेर्नुहोस् त, त्यस्तो भइरहेछ है। आजको भात पचाउने कार्यक्रम चाहिँ हाम्रो त्यस्तो छ, देख्नुभयो होला। अब यो भ्याक्युम गर्छु, डल्लै vacuum clean. Good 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 good. अरे के भयो? गुड गुड। चाहिँ मैले मात्रै काम गरेको होइन नि, फेरि मैले मात्रै काम गरेको चाहिँ होइन है।
होला नि, मैले सघाएकै।
यहाँ म्याडमको पनि छ, यहाँ सफा गर्ने, यताको सफा गर्ने उसको काम थियो, मेरो उताको सफा गर्ने थियो। आज ढाड दुख्यो अरे त म्याडमको, त्यसले गर्दाखेरि चाहिँ आज मैले घोप्टिने कामहरू चाहिँ मैले गरेको र त्यहाँ पनि घोप्टिनु परिरहेको छ। होइन हौ यो क्या होइन यो, क्या होइन हौ यो भने चाहिँ।
कम्मर हौ, कम्मर कम्मर।
ए हेर्नुहोस् है, चटकचाटै पारियो, कम्ती बेर लागेन, कम्ती समय लागेन, हत्तु भयो त। अब भने किनेमा हेर्नु मात्रै, किनेमा नहेरी भएको छैन। हेर्नु कि हेर्नु भनेर भनेको भनेकै छ यहाँनिर म्याडमले। कैसन भएको छ? उता हेरौँ उता हेरौँ। त्यसो भन्दा माथिल्लो घरको माइली बुहारीले अघि आएको थियो त, चिज ल्याइदिएको छ, देख्नुभयो होला। आए
आउनु यहाँ हाल्नु है, भुइँमा हाल्नु ग्यास।
भएको छ कि छैन? चमेच देऊ त,
उचाल्नु सक्दैन,
चमेचो चमेचो
उचाल्नु सक्दैन।
हुनुपर्ने हो त, कस्तो तत्तिरहेछ त तिन त
अब त भएन हौ,
होला हो त।
बिग्रिनु कसो कसो हो। किन्नेमा
यसलाई यत्तिकै निकालिदिन्छु यहाँ।
किन्नेमा बनाउने
ल लु हेर्नुहोस् है, अब म यहाँ जादुई पिटारा खोल्दैछु म, जादुई पिटारा आज निकालिदिएको। अब यो पाँचौँ दिनमा चाहिँ एनी हुन्छ र चमेच त्यो जादुई पिटारा, जादुई पिटारा। अस्ति बनाएको चाहिँ यहाँ पल्लो घर वल्लो घर माथिल्लो घर बुहारीहरूलाई पनि दिएन त।
भुटेको पनि थियो, कलर राम्रो थियो।
त्यसले फेरि त्यहाँदेखि चाहिँ यसपालि चाहिँ खासमा चाहिँ यो बनाएर चाहिँ उनीहरूलाई पनि बाँडिदिनु पर्नेछ हो। अहिले त चिप्लो चिप्लो छामेर त यो उन्यु नै छामेर त कस्तो चिप्लो छ।
सम्झेन तपाईँ जान्ने हो मभन्दा त,
A1।
तपाईँ जान्ने हो मभन्दा त।
ए म त जान्ने नि खतरा उहिले के अरे किनेमाको व्यापार गर्ने हो,
आमाले बनाएर देखाएको होला नि। ए त्यो अस्ति जस्तो त्यहाँ
किनेमा भन्छ नि, कुहाएर राख्ने भनेको। ल बल्ल नै ल हेर्नुहोस् है, हेर्नुहोस् है।
डिबी सरको कला,
ए डिबी सरको कमाल, डिबी सरको कला अलिकति भएको छैन कि जस्तो लागिरहेको नि भएको।
डिबी सरको कला भएको
ल हेर्नुहोस् त, 1.5 केजीको चाहिँ यति भयो। यो 1.5 केजी नै थियो होला। यो बाहिर बाहिरको चाहिँ त्यहाँनिर नै हुन्छ क्या, भित्रको त हुँदैन त अन्त।
सबै फिटाइदिनु।
ल लैजाऊ मालिक।
अब सुकाउने मेरो काम। यसले के के खानु जानेको,
तपाईँ तारे लु फिटाउ फिटाउ, तिम्रो काम थियो चाहिँ।
के के बनाउनु जानेको, के के बनाउनु जानेको।
यो यसलाई यता हालेर
म त पहिला त के हाल्छ होला त्यस्तो पुरा
घिनै लाग्दो होला, हेर्दा पनि गु जस्तो
कसरी खानु भन्थेँ, तर केही पनि हाल्दैन रहेछ हाल्नु त। र अहिले चाहिँ
अलिअलि चप्काउँछु भन न।
अलिअलि खानु थालेको, नभए त
बजारमा लगेर ल्याएर बजारमा किनी किनी ल्याउने चाहिँ को होला नि,
त्यो चाहिँ आमा सासु आमाले ल्याइदिनुहुन्थ्यो, म त पकाउँदिनँ थिएँ नि त।
हो र।
तपाईँले पकाइदिनुहुन्थ्यो त आउजिङमा आउँदा। अनि अहिले चाहिँ सानो छोरा पनि खान्छ नभए
ल आज चाहिँ 5 दिनमा निकाल्यो जेसुकै होस्। अलिक त्यहाँनिर चाहिँ कम्ती भएको छ, तर चेपचेप त पुरा छ, यस्तो छ कि।
ठिकै छ।
र यो चाहिँ मैले चाहिँ खाँदिनँ थिएँ वास्तवमा, मलाई त्यस्तो मन नपर्ने, तर मेरो आमालाई चाहिँ पुरा मनपर्ने। अनि नाम्ची क्वार्टरमा पहिला आमा आउँदाखेरि चाहिँ के अरे उसले चाहिँ अब किनेर ल्याउने, उसले पकाउनु नजान्ने, उसले किनेर ल्याउने, म पकाइदिने अनि आमालाई दिने, म आफै चाहिँ खाँदिनँ थिएँ, त्यस्तो थियो।
हाम्रो घरमा खाने नै मनिष निलम मनिषा हो।
मेरोमा चाहिँ ठुलो छोरा, ठुलो बुहारी र सानो छोरी, मजाले मजा मिठो मानेर खाने हो।
सानो छोराले अहिले भर्खर खान थाल्यो।
म त त्यस्तो मन पर्दैन थियो त,
सानो छोरा पनि बोजूलाई पकाइदिँदाखेरि के हो यस्तो सक्ति जस्तो बनाउने भन्थ्यो मारो पनि पहिला। अहिले
तर बोजू आमाको चाहिँ साह्रो मन पर्ने नि त। म चाहिँ बनाइदिन्थेँ क्या, बनाउनु चाहिँ फेरि बनाउने म मजाले आमाले जसरी बनाएको म बनाउनु जान्दथेँ, तर खाना चाहिँ मन पर्दैन थियो। अलिअलि खान्थेँ, खाँदै नखाने त होइन कि।
आमा
ल अब आजको यो काम सक्यो। अब चाहिँ भनेदेखि यो सरसफाइ पनि सक्यो, टाकटुक सक्यो, अलमोस्ट खाजा खाने बेला पनि हुन आँटिरहेछ। अब मकै यहाँ हेर्नुहोस्, मकै आइरहेको छ, माता घरको बुहारीले ल्याइदिएको।
यहाँ हाल्दिनँ नि पर।
अब यो मकै पोलिन्छ, त्यहीँ खानुपर्छ, त्यस्तो छ। यो पल्लो घरको बुहारीलाई के अरे, यो बुहारी पनि छोरी पनि मजा, बुहारी भन्दा पनि छोरीले साह्रो मन पराउँछ अरे।
ल ल
यति भए हुन्छ, बेसी हुँदैन, पक्कै हुन्छ फेरि है। ल 2:10 भयो अहिले दिनको। हेर्नुहोस् त पारी घाम लागेको छुबामा चाहिँ मजाले घाम लागिरहेछ। छुबामा चाहिँ घाम लाग्यो, हाम्रोतिर चाहिँ घाम लागेको छैन। ल खाजासाजा खाएर एकछिन रेस्ट गरेर अब चाहिँ कम्प्युटर रुमतिर झरेको। अब चाहिँ अब पारी तिङ्लीतिर पनि लागेको रहेछ घाम त, हाम्रोतिर मात्रै नलागेको रहेछ। हेर्नुहोस् त, तिङ्लीतिर पनि लागिरहेछ। ठिकै छ, केही छैन। अब घाम लाग्नुपर्छ भन्ने पनि छैन अहिले। ट्युसनलाई हेर्नुहोस् त, 2.5 घन्टा ठक्कै 4:30 भयो। त्यही हो साइन्स अफ एजुकेसन। अब चाहिँ राख्नुपर्छ। छागु यस्तो छ, छाँगाको स्थिति यस्तो छ अहिले। सिंह छाँगाको स्थिति अहिले बेलुका। यहाँ म्याडमको स्थिति यस्तो छ हिँड्नुको।
त्यसरी गरौँ।
हिउँदको बेलुका जस्तो भइरहेछ त हौ। गुड इभिनिङ साथीभाइ इष्टमित्रहरू।
पन्ध्र कतै गइहालेछ
अहिले मकै पचाउनु हिँडेको मैले। दिउँसो खाजा पनि मकै, अहिले बेलुका भान्सो पनि मकै,
मकैको भोगी।
मकैको भोगी। हरियो मकै चाहिँ म पुरा खान्छु कि, तर कोही बेला भुँडी दुख्छ। अहिले पनि भुँडी दुख्ला जस्तो भइरहेछ कि। र त्यही भुँडी दुख्ने होइन, मकै पचाउनलाई हिँडेको यसरी दुईजना। र अहिले 6 बज्न लागिसकेछ र तपाईँहरूलाई बाई बाई भन्नु लागेको। अझ अब बेलुका भयो, आजको भ्लगलाई बन्द गर्ने।
ए
अनि त्यहाँदेखि बाई बाई भनिराख्ने जाने र आज को सकिदिने भन्ने भएर चाहिँ आएको र त्यही भन्ने कुरा हो। राम्रोसँग सुत्नुहोस्, बेलुका भान्सा अलिकति छिटो खाने गर्नुहोस्, अनि त्यहाँदेखि आरामले सुत्नुहोस् राम्रोसँगले, बिहान मजाले उठ्नुहोस्। आज चाहिँ मेरो खुट्टा बिहान दुखेको थिएन, अलिकति रमाइलो भएर थियो। अस्ति दिन त साह्रो दुखेर कस्तो बिसन्चो भएको त्यो अस्तिको दिन त नि त्यस्तो थियो। र जे होस् है, आजको भ्लगलाई चाहिँ यहीँ शेष गर्ने, देब्रे हातले भए पनि बाई बाई भनेर है, गुड नाइट पनि भन्ने। ल हस्, आजलाई सकेको। इस हेर्नुहोस् हामी यहाँ वल्लो गाउँ आइपुगिसकेका छौँ अहिले। पल्लो गाउँ नगएको जुत्ता खोल्नुपर्छ,